उत्पत्तिको 28 अध्यायको 12 पदलाई चाहिँ म अलिकति त्यसलाई चाहिँ अलिकति केही कुराहरू सबैजनाको बिचमा बाँडौँ भनेर चाहिँ कोसिस गरेको छु। उत्पत्ति किताब 28 अध्यायको 12 पदलाई कसैले पढिदिनुहोस्, मलाई पढ्नको लागि चाहिँ सहयोग गरिदिनुहोस्।
हुन्छ, म पढिदिँदैछु। उत्पत्तिको किताब 28 अध्यायको 12 पद। अनि उनले सपना देखे, अनि हेर, पृथ्वीमाथि एउटा भर्याङ राखियो, अनि त्यसको टुप्पा स्वर्गसम्म पुगेको थियो। अनि हेर, परमेश्वरका दूतहरू त्यसमा उक्लिरहेका र ओर्लिरहेका थिए।
यहाँनिर चाहिँ मैले आज यसमा के छ त भन्दाखेरि यहाँनिर चाहिँ दुईटा कुराहरू छन्। कुरा त धेरै छन्, तर भए पनि अलिकति यसलाई मैले ल्याउन खोजेको चाहिँ दुईटा कुराहरू छन् र मैले यदि टाइम भएछ भने म लगभग दुई तिनवटा विषयमा केही कुराहरू गर्नेछु। अनि यहाँनिर चाहिँ सबैभन्दा पहिले चाहिँ के छ त भन्दाखेरि, पहिलोभन्दा दोस्रोमा चाहिँ के छ त भन्दाखेरि यहाँ उहाँले जुन ढुङ्गा चाहिँ सिरानी लाउनु भएको थियो, त्यो ढुङ्गा चाहिँ कुनै ती ढुङ्गाहरूमध्ये एउटा ढुङ्गालाई चाहिँ छानेर चाहिँ उहाँले के गर्नुभयो, सिरानी लाउनु भयो। अनि जब उहाँले त्यो सिरानी लाउनु भयो, त्यही ढुङ्गालाई चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि बिहान उठेर त्यही ढुङ्गालाई चाहिँ ठाडो पारेर खाँबा जस्तो पारेर गाडेर त्यसमा तेल खन्याउनु भयो। अनि ढुङ्गाहरूले चाहिँ के हुन्छ त र हुँदो रहेछ त भन्दाखेरि ढुङ्गाले चाहिँ साँच्चै नै एउटा त्यहाँनिर एउटा के देखाउँछ भने ढुङ्गाले चाहिँ एकदम हामीले अस्ति पनि सुनिरहेका हौँ, जीवित पत्थरहरू चाहिँ को हो, हामीहरू नै हौँ भनेर त्यहाँनिर अस्ति हामीले सुनिरहेका थियौँ। त्यस कारणले गर्दाखेरि जीवित पत्थर भएको कारणले गर्दाखेरि चाहिँ ढुङ्गाहरू पनि एकदम त्यहाँनिर चाहिँ एउटा साक्षी, त्यसले गवाही, त्यसले एउटा निशाना गरेर त्यसले चाहिँ पक्का गराउँदो रहेछ। किनभने त्यहाँनिर कुनै एउटा ढुङ्गाको निशाना राखेको छ भने मान्छेहरूले यताउता गरेर बिर्स्यो तलमाथि भयो भने पनि, तर त्यो ढुङ्गा राखेको छ भने चाहिँ त्यो ढुङ्गाले चाहिँ सत्य कुरालाई बताउँछ। त्यस कारणले गर्दा जुन ढुङ्गा चाहिँ त्यहाँनिर के छ भने यहाँ चाहिँ परमेश्वरको उपस्थिति रहेछ, यहाँ चाहिँ परमेश्वरको उपस्थिति रहेछ भनेर चाहिँ त्यहाँनिर ढुङ्गा ठाडो पारेर तेल लगाएर राखिएको छ। अनि परमेश्वरको वचनले के भन्छ त भन्दाखेरि त्यहाँनिर भन्छन् कि त्यहाँनिर के कुरा चाहिँ के छ भने त्यो चेलाहरूलाई चुप लगाउनुहोस् भनेर चाहिँ धेरै ती फरिसीहरू, शास्त्रीहरूले कराइरहेका हुन्छन्। तर प्रभु येशू मसीहले के भन्नुहुन्छ भने यदि यिनीहरू चुप लागे भने त ढुङ्गाहरू चिच्याउने छन् भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। आउनुहोस् त हामी पढौँ त्यसलाई। लुकाको किताब 19 अध्यायको 40 पदलाई पढिदिनुहोस् त।
अनि उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यदि तिनीहरू चुप लागे भने ढुङ्गाहरू तुरुन्तै चिच्याउने छन्।
हेर्नुहोस् त, त्यहाँ ती आफ्ना चेलाहरूलाई चाहिँ अब चुप लगाउनुहोस् भनेर चाहिँ त्यहाँनिर एकदम कराइरहेका थिए। तर प्रभु येशू मसीहले के भन्नुभयो त भन्दाखेरि यदि यिनीहरू चुप लागे भने त ढुङ्गाहरू चिच्याउने छन् भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि किनभने ढुङ्गाहरूले पनि साक्षी गवाही दिँदो रहेछ भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्छौँ। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यहाँनिर चाहिँ अब पहिलो कुरा चाहिँ के छ भने उत्पत्ति 28को 12 लाइन म हेर्दैछु। अनि उहाँले सपना देखे अनि हेर, पृथ्वीमाथि एउटा भर्याङ रहेछ राखियो अनि त्यसको टुप्पो स्वर्गसम्म पुगेको थियो। हेर्नुहोस्, यो छ एउटा कुरा चाहिँ के छ भने पृथ्वीमाथि चाहिँ एउटा भर्याङ राखिएको थियो। अनि त्यो भर्याङ चाहिँ कहाँ पुगेको थियो त भन्दाखेरि त्यो भर्याङको टुप्पो चाहिँ स्वर्गमा पुगेको थियो। आज त्यो भर्याङको टुप्पो चाहिँ पृथ्वीबाट कहाँ पुगेको थियो त भन्दाखेरि स्वर्गमा पुगेको थियो। त्यस कारणले गर्दाखेरि त्यहाँनिर जुन भर्याङमाथि चाहिँ स्वर्गदूतहरू उक्लिने र ओर्लिने गर्दथे भनेर चाहिँ यहाँ परमेश्वरको वचनमा भनिएको छ। अनि त्यहाँ चाहिँ के थियो त भन्दाखेरि परमेश्वरको उपस्थिति थियो। अनि त्यो तल पृथ्वीदेखि माथि स्वर्ग पुर्याउने भर्याङ पनि स्वयं परमेश्वर आफै नै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि आज परमेश्वर चाहिँ के हुनुहुन्छ भने आज हाम्रो निम्ति एउटा भर्याङ बन्नुभएको छ। त्यो समयको एउटा स्वर्गदूत उक्लिने र ओर्लिने गर्ने एउटा भर्याङ बन्नुभएको छ त्यो पुरानो जमानामा, त्यो समयमा भने। अहिले नयाँ नियममा आएर चाहिँ त्यहाँ चाहिँ के गर्नुभएको छ त भन्दाखेरि प्रभु येशू माथि नै हिँड्ने कुराहरू गरिएको छ। अनि अर्को कुरो चाहिँ के गरेको छ त भन्दाखेरि प्रभु येशू ख्रीष्ट आफै चाहिँ स्वर्गको राज्यमा पुर्याउने बाटो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ परमेश्वरको वचनले भनेको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र हाम्रो बाटो चाहिँ को हुनुहुन्छ भन्दाखेरि अहिलेको विषयमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो बाटो हुनुहुन्छ। किनभने जसले उहाँमाथि विश्वास गर्छ र उहाँमाथि हिँड्छ, उहाँलाई पछ्याउँछ, त्यो मान्छे चाहिँ कहाँ पुग्छ? परमेश्वरको राज्यमा। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गको राज्यमा पुर्याउने बाटो हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले प्रभु येशू ख्रीष्ट बाटो हुनुहुन्छ भने तपाईँ र म त्यो बाटोमा हिँड्नुपर्छ। किनभने हामी बाटो चिन्दैनौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ बाटो, जीवन, सत्य हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँलाई चाहिँ हामीले के गर्नुपर्छ? पछ्याउनुपर्छ भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। अनि आज परमेश्वर आफै चाहिँ त्यो भर्याङ भएर भर्याङ हुनुहुन्थ्यो भने अब चाहिँ के हुनुहुन्छ? नयाँ नियममा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गमा पुर्याउने बाटो हुनुहुन्छ। आउनुहोस्, हामीहरू यूहन्नाको किताबमा पढौँ। यूहन्नाको किताब 1 अध्यायको 51 पदलाई पढिदिनुहोस्।
अनि उहाँले तिनलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, अब उसो तिमीहरूले स्वर्ग खोलिएको अनि परमेश्वरका दूतहरूलाई मानिसका पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेका देख्नेछौ।
हेर्नुहोस् त, यहाँ के भनेको छ भने परमेश्वरको वचनले चाहिँ एकदमै यहाँनिर हामीलाई स्पष्ट गराएको छ। यहाँ भन्छ, अनि उहाँले तिनीलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, अब उसो तिमीहरूले स्वर्ग खोलिएको अनि परमेश्वरका दूतहरूलाई मानिसका पुत्रमाथि उक्लँदै र ओर्लिँदै गरेको देख्नेछौ। अब चाहिँ यहाँ के भने चाहिँ उहाँ चाहिँ भर्याङमाथिबाट ओर्लिँदै र उक्लिँदै गरेको त्यहाँनिर हामीले देख्यौँ भने चाहिँ यहाँ चाहिँ अब के छ भने मानिसको पुत्रमाथि, पुत्रद्वारा चाहिँ उक्लिँदै र ओर्लिँदै गरेको देख्नेछौ भनेर चाहिँ। अब यहाँ मानिसको पुत्रमाथि चाहिँ स्वर्गदूतहरू चाहिँ के गरेका हुन्छन्? उक्लिँदै र ओर्लिँदै गरिरहेका हुन्छन्। अनि प्रभु येशू ख्रीष्ट चाहिँ एकदमै स्वर्गको राज्यमा पुर्याउने चाहिँ बाटो हुनुहुन्छ भनेर चाहिँ अघि भनेको छु। त्यस कारणले गर्दाखेरि आज प्रभु येशू ख्रीष्ट यहाँबाट चाहिँ के देखिरहनु भएको छ भने प्रभु येशू ख्रीष्ट चाहिँ साँच्चै नै उहाँ चाहिँ एउटा अब के हुँदै हुनुहुन्छ, उहाँमाथि चाहिँ स्वर्गदूतहरू उक्लिँदै र ओर्लिँदै गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि आज स्वर्गदूतहरू चाहिँ आज मानिसको पुत्रमाथि चाहिँ यहाँ भनेको छ, स्वर्ग खोलिएको अनि परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लिँदै र ओर्लिँदै गरेका देख्नेछौ भनेछ। अब स्वर्ग खोलिएपछि चाहिँ मानिसका पुत्रमाथि चाहिँ स्वर्गदूतहरू उक्लिँदै र ओर्लिँदै गरेको देख्नेछौ भनेर भनेको छ। अनि अब यहाँ चाहिँ के भयो भने अब चाहिँ हामी भन्न सक्छौँ प्रभु येशू ख्रीष्ट चाहिँ साँच्चै नै परमेश्वरको राज्यमा पुर्याउने बाटो हुनुहुन्छ भनेर चाहिँ हामी स्पष्ट बुझ्न सक्छौँ। त्यो चाहिँ हामीले यसकै 14 अध्यायको 6 पदमा हामी पढ्छौँ। 5लाई पनि पढिदिनुहोस्।
यूहन्ना भन्नुभयो, यूहन्ना।
हजुर, यसकै 14को 5 र 6लाई।
यूहन्ना 14 अध्यायको 5 पदमा थोमाले उहाँलाई भने, "प्रभु, तपाईँ कहाँ जानुहुन्छ? हामी जान्दैनौँ, तब कसरी हामी बाटो चिन्न सक्छौँ र?"
यहाँनिर चाहिँ के भने, थोमाले के भन्दै हुनुहुन्छ भन्दाखेरि यहाँ भनेको छ, "प्रभु, तपाईँ कहाँ जानुहुन्छ? हामी जान्दैनौँ, तब कसरी हामी बाटो चिन्न सक्छौँ र?" हेर्नुहोस् त, अब त्यहाँ भनिरहेका छन् चेलाले, "तपाईँ कहाँ जानुहुन्छ? हामी बाटो चिन्दैनौँ" भनेर भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज कतिजनाहरूले बाटो नचिनेर अलमलमा परिरहेका छन् भने त्यस्तो व्यक्तिहरूलाई प्रभुले के भन्दै हुनुहुन्छ त भन्दाखेरि 6 पदलाई पढिदिनुहोस्।
येशूले तिनलाई भन्नुभयो, "बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।"
हेर्नुहोस् त, यहाँनिर कति मजाले भन्नुभएको छ, किनभने यहाँ के भनेको छ भने तब कसरी हामी बाटो चिन्न सक्छौँ र भनेर प्रश्न गर्दा प्रभु येशू ख्रीष्टले के भन्नुभयो त भन्दा येशूले तिनीलाई भन्नुभयो, "बाटो, सत्य र जीवन म नै हुँ।" हेर्नुहोस् है, बाटो, सत्य र जीवन चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि अब प्रभु येशू ख्रीष्ट चाहिँ कुन प्रकारको, कस्तो प्रकारको बाटो हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी यहीँनिर थाहा पाउन सक्छौँ। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ कहाँ पुर्याउने बाटो हुनुहुन्छ? आज हामीले संसारमा बाटाहरू धेरै ठाउँमा पुग्ने बाटाहरू देख्छौँ, तर प्रभु येशू ख्रीष्ट चाहिँ कहाँ पुग्ने, कता पुर्याउने बाटो हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर भनिएको छ। अनि यहाँ भन्छ, "म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन" भनेर भनेको त। प्रभु येशू बिना चाहिँ परमेश्वर पिता कहाँ चाहिँ कोही पनि जान सक्दैन या पुग्दैन। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, "बाटो, सत्य र जीवन चाहिँ म नै हुँ" भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर जुन तिनवटा पद अनुसार चाहिँ यहाँ के हुँदो रहेछ त भन्दाखेरि यो तिनवटा पदलाई हामीले जोडेर हेर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ पिताको राज्यमा या पिता कहाँ पुर्याउने चाहिँ बाटो हुनुहुन्छ। त्यो हामीले सुनिरहेका हौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई चाहिँ परमेश्वर कहाँ पुर्याउने बिचको मध्यस्थकर्ता पनि प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि जब जब उहाँले चाहिँ उहाँमाथि, उहाँमा जो पछ्याउँछ, उहाँमा भएर जो हिँड्छ, उहाँको पछि हिँड्ने र उहाँलाई पछ्याउने व्यक्ति चाहिँ कहाँ पुग्छ त भन्दाखेरि पिता कहाँ चाहिँ पुग्छ। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ यहाँनिर, "मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन" भने चाहिँ मदेखि बाहेक अरू कसैले पनि पिता कहाँ पुर्याउन चाहिँ सक्दैन है भनेर यहाँ के भन्नुहुन्छ, भनिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि आज प्रभु येशू ख्रीष्टले चाहिँ परमेश्वर कहाँ पुर्याउने काम गर्नुहुन्छ। अब त्यसको लागि चाहिँ के के गर्नु पर्यो त भन्दाखेरि पहिलो प्रथम कुरो प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको हुनु पर्यो अनि उहाँका आज्ञाहरू पालन गरेको हुनु पर्यो। त्यसै कारणले गर्दाखेरि यहाँ भनेको छ, अरू अरू कुराहरू पनि छन् यहाँ। अनि अब यो एउटा कुरो भयो भने अर्को कुरो चाहिँ अब प्रभु येशू ख्रीष्ट चाहिँ कस्तो ठाउँमा कहाँ बास गर्नुहुन्छ भन्ने विषयबाट चाहिँ अलिकति मलाई हेर्नु मन परेको छ। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर अब प्रभु येशू ख्रीष्टको बारेमा हामी हेर्दैछौँ भने प्रेरितको किताबहरू हामी प्रेरितको किताब 7 अध्यायमा प्रेरितको किताब 7 अध्यायको 48 पद, 49, 50लाई पढौँ त हामी यति।
तापनि परम प्रधान हातले बनाएका मन्दिरहरूमा बास गर्नुहुन्न, जस्तो भविष्यवक्ताले भन्दछन्, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान, तिमीहरू मेरा निम्ति कस्तो भवन बनाउनेछौ? म परमप्रभु, प्रभु भन्नुहुन्छ, अथवा मेरो विश्रामको ठाउँ कुन हो? के मेरै हातले यी सबै कुराहरूलाई बनाएको होइन र?
अब यहाँनिर चाहिँ के भन्दै हुनुहुन्छ भने यहाँनिर चाहिँ सबै कुरा मेरै हातले बनाएको हो, तर तिमीहरू चाहिँ कस्तो प्रकारको भवन बनाउँछौ भनेर चाहिँ के छ, यहाँ कुराहरू प्रश्न भइरहेको छ। त्यस कारणले गर्दाखेरि अनि यहाँ भनेको छ माथि के भन्छ भने तापनि परम प्रधान हातले बनाएको मन्दिरहरूमा बास गर्नुहुन्न, जस्तो भविष्यवक्ताले भन्दछन्। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ मानिसले आफ्नो हातले बनाएको मन्दिरमा चाहिँ उहाँले के गर्नुहुन्न रहेछ? बास गर्नुहुन्न रहेछ। त्यसै कारणले गर्दा उहाँले के भन्नुहुन्छ त भन्दाखेरि ती सबै थोकहरू त मेरै हातले मैले बनाएको हो, त्यस कारणले गर्दा के छ, म त्यहाँनिर बास गर्दिनँ भनेर छ। तापनि परम प्रधान हातले बनाएको मन्दिरहरूमा बास गर्नुहुन्न। हेर्नुहोस् त, हातले बनाएको मन्दिरहरूमा बास गर्नुहुन्न। आज मान्छेहरू कति साह्रो अन्यलमा छन्, हातले बनाएर विभिन्न किसिम गरेर मन्दिर बनाएर त्यहाँनिर परमेश्वरलाई या ईश्वरलाई राखेर त्यहाँनिर राख्न चाहन्छन्। तर स्वयं सृष्टिकर्ता प्रभुले यहाँ के भन्दै हुनुहुन्छ भने चाहिँ म हातले बनाएको मन्दिरमा चाहिँ म बस्दिनँ भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र हामीले जे भने तापनि यहाँ वचनले सत्य भनेको छ, हामीले जे जस्तो गरे तापनि हातले बनाएको मन्दिरमा चाहिँ म के गर्दिनँ, बस्दिनँ भनेर भन्दै हुनुहुन्छ, जस्तो भविष्यवक्ताले भन्दैछन् भनेर भनेछ। यो चाहिँ कसले? भविष्यवक्ताले भन्दैछन्। अनि यहाँ के भन्छ भने स्वर्ग मेरो सिंहासन हो र पृथ्वी मेरो पाउदान, तिमीहरू मेरा निम्ति कस्तो भवन बनाउँछौ? हेर्नुहोस् त, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो, तिमीहरूले मेरा निम्ति चाहिँ कस्तो भवन बनाउँछौ भनेर यहाँ भनिएको छ। प्रश्न चिन्ह पनि लगाइएको छ। त्यस कारणले गर्दाखेरि आज प्रभु येशू मसीहका निम्ति कस्तो भवन बनिँदैछ? यहाँनिर भवनको विषयमा कुरा गरेको छ, कस्तो भवन बनिँदैछ? स्वर्ग उहाँको सिंहासन अरे, पृथ्वी उहाँको पाउदान अरे, तर हामीले चाहिँ कस्तो भवन बनाउँदैछौँ? या विश्वासीहरूले या चेलाहरूले कस्तो भवन बनाइरहेका छन्? यहाँ भन्छ 50ले के भन्छ भने प्रभु भन्नुहुन्छ अथवा मेरो विश्रामको ठाउँ कुन हो भनेर चाहिँ, मेरो विश्रामको ठाउँ कुन हो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। त्यो पनि प्रश्न चिन्है छ। अनि यहाँ भन्छ के मेरै हातले यी सबै कुराहरूलाई बनाएको होइन र भनेर छ। के यी सबै त मेरै हातले बनाएको होइन र भनेर भन्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ अब तिमीहरूले मेरा निम्ति कस्तो भवन चाहिँ बनाउँदैछौ त भनेर यहाँ के गर्नुहुन्छ, सोधिराख्नु भएको छ, प्रश्न गरिराख्नु भएको छ। तर प्रभुले भन्नुहुन्छ यहाँनिर पहिलो कोरिन्थीको किताब 3 अध्यायको 16 र 17मा यहाँनिर के भन्नुहुन्छ हामी सुनौँ, पढौँ।
तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ। के यो कुरा तिमीहरूलाई थाहा छैन? कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हौ।
हेर्नुहोस् त, अब अघि भवन बनाउने कुरा भइरहेको थियो भने यहाँनिर चाहिँ के भन्छ त भने किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू नै हौ भनेर भन्छ।
यस कारणले गर्दा हेर्नुहोस् त, अब के छ भने परमेश्वरको मन्दिर चाहिँ को रहेछ? तिमीहरू नै हौ भनेर भनेपछि यो परमेश्वरको मन्दिर चाहिँ तपाईँ र हामी नै रहेछौँ भनेर हामी यहाँ बुझ्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ 16ले के भन्छ भने तिमीहरू परमेश्वरका मन्दिर हौ। हेर्नुहोस् है, तिमीहरू चाहिँ के हो भने परमेश्वरका मन्दिर हौ। यहाँनिर अब के भनेको छ? परमेश्वरका मन्दिर हौ। अब परमेश्वरको मन्दिर चाहिँ कस्तो हुनु पर्यो त? र परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ। हेर्नुहोस् त, अनि मात्र अब के छ भने परमेश्वरको आत्मा चाहिँ के गर्छ अरे? तिमीहरूभित्र बास गर्छ भनेर भनिएको छ। के यो कुरा तिमीहरूलाई थाहा छैन भनेर भन्छ। हेर्नुहोस् त, के यो कुरा चाहिँ तिमीहरूलाई थाहा छैन? आज परमेश्वरको आत्मा चाहिँ कहाँ बास गर्छ त? त्यो मन्दिरभित्र। आज तपाईँ र हामीभित्र पनि परमेश्वर बास गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी जब हाम्रो हृदयमा परमेश्वरलाई एउटा बस्ने ठाउँ बनाइदिएका छौँ कि छैनौँ? यदि त्यो कुराहरू बनाइदिएका छौँ भने प्रभु आएर सधैँभरि के गर्नुहुन्छ? त्यो हाम्रो हृदयमा उहाँ बास गर्नुहुन्छ। अनि आज उहाँ हाम्रो हृदयमा बास गर्नुहुन्छ भने यहाँ भनेको छ, अनि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्दछ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुन्छ। आज तपाईँ र मैले परमेश्वरको मन्दिरलाई सजी सजावटमा राख्नुपर्ने कुरामा त्यसलाई चाहिँ हामीले नाश गरिरहेका छौँ भने परमेश्वरले पनि त्यसलाई के गर्नुहुन्छ अरे? नाश गर्नुहुन्छ भनेर चाहिँ परमेश्वरको वचनले भनिएको छ। आज अब त्यसलाई चाहिँ नाश गर्ने चाहिँ के छ भने परमेश्वर बस्ने ठाउँमा, त्यो मन्दिरमा चाहिँ हामीहरूले विभिन्न किसिमका कुराहरू ल्याएर, अचाहिँदो कुराहरू ल्याएर, त्यो नचाहिँदो कुराहरू ल्याएर चाहिँ बास गराएका छौँ भने त्यो चाहिँ के हुन्छ? त्यस्तो किसिमको कुराहरूलाई चाहिँ नाश गर्छु भनेर भन्नुहुन्छ। अनि यहाँ भनेको छ, किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हौ। हेर्नुहोस् त, परमेश्वरको मन्दिर चाहिँ पवित्र हुन्छ, त्यसकारण जुन मन्दिर चाहिँ तिमीहरू हौ भनेर परमेश्वरको वचनले भन्दछ। त्यस कारणले गर्दाखेरि आज जुन परमेश्वरको वचनले भन्दछ, किनभने परमेश्वरको मन्दिर चाहिँ पवित्र छ, त्यो चाहिँ को अरे? तिमीहरू नै हौ भनेर भनेछ। यस कारणले गर्दाखेरि आज परमेश्वरको मन्दिर चाहिँ को के हो त भन्दाखेरि यो हाम्रो भित्री हृदय चाहिँ परमेश्वरको मन्दिर हो। किनभने उत्पत्तिको किताबमै परमेश्वरले मानिसलाई माटोबाट सृष्टि गर्नुभयो र उहाँको जीवनको सास फुकेर मानिस जीवित प्राणी बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँको आत्मा हामीमा बास गरेको छ। अनि जब यो आत्मा उहाँ बास गरेको हुन्छ, अनि यहाँ उहाँले भन्दै हुनुहुन्छ, अब तिमीहरू चाहिँ के गर्छौ? यहाँ भन्नुहुन्छ, यशैयाको किताब पढौँ हामीले। यशैयाको किताब 57 हुनुपर्छ। त्यसको 15 पदलाई, 57को 15 पदलाई।
किनकि जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ, जो अनन्त कालमा बास गर्नुहुन्छ, जसको नाम पवित्र छ, उहाँले यसो भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बस्छु, म उसँग पनि बस्छु जसको मन टुटेको छ र जो नम्र आत्माको हुन्छ। नम्रहरूको आत्मा जियाउन र मन टुटेकाहरूको हृदय जियाउनलाई।
यहाँ परमेश्वर यस्तो किसिमको मानिसहरूसँग पनि बास गर्नुहुन्छ अरे। अनि साँच्चै नै हो यो कुराहरू। यहाँ के भनेछ भने, किनकि जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ, हेर्नुहोस् त, जो उच्च र सर्वश्रेष्ठता हुनुहुन्छ, जसको नाम पवित्र छ, मैले अलिक तलदेखि पढेको छु। किनकि जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ, जो अनन्त कालमा बास गर्नुहुन्छ, जसको नाम पवित्र छ, उहाँले यसो भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बस्छु। म उहाँसँग पनि बस्छु जसको मन टुटेको छ र जो नम्र आत्माको हुन्छ। नम्रहरूको आत्मा जिउन र मन टुटेकाहरूको हृदय जिउनलाई भनेर छ। हेर्नुहोस् त, यहाँ कस्तो कस्तोकोमा चाहिँ प्रभु बास गर्नुहुँदो रहेछ। एउटा चाहिँ के छ भने सबैभन्दा नम्र व्यक्तिकोमा प्रभु बास गर्नुहुँदो रहेछ। अनि अर्को चाहिँ कस्तो त भन्दाखेरि एकदम हृदय टुटेका व्यक्तिहरूसँग प्रभु बास गर्नुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि आज यहाँबाट हामीले सिक्नुपर्ने कुराहरू चाहिँ के छ त भन्दाखेरि तपाईँ र हामीहरूमा नम्रताको व्यवहार, नम्रताको आत्मा छ कि छैन? त्यसकारण यो कुराहरू तपाईँ र ममा छैन भने हामीले आज नै सुरु गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। हाम्रो नम्रताको आत्मा चाहिँ हुनुपर्छ त्यहाँनिर। त्यस्तो नम्रता भएकोसँग चाहिँ प्रभु बास गर्नुहुन्छ अरे। अनि अर्को कोसँग गर्नुहुँदो रहेछ त भन्दाखेरि मन टुटेकाहरूसँग या हृदय टुटेकाहरूसँग बास गर्नुहुन्छ। कि आज प्रभुका कुराहरू सुन्दा, प्रभुले हामीप्रति गर्नुभएको व्यवहारलाई गर्दाखेरि के तपाईँ र मेरो हृदय कहिले टुटेको अवस्था छ? यदि यो अवस्था छैन भने तपाईँ र हामीले थाहा पाउनुपर्छ, मेरो हृदय अझै पनि प्रभुको वचनले टुटेको छैन, मेरो हृदय अहिलेसम्म पनि प्रभुको वचनले तोडिएको छैन भनेर हामीले थाहा पाउँछौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर सफासँग भनेको छ। अनि अर्को कुरो कहाँ के भनेको छ त भन्दाखेरि त्यो पढिरहँदैनौँ हामीहरू। के भनेको छ भने जहाँ तिमीहरू दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छौ त्यहाँ म हुनेछु भनेर भनेको छ। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि हामीले कहिले पनि एक ठाउँमा भेला हुनलाई छोड्नु हुँदैन, किनभने हामी एक ठाउँमा दुई तिनजना भेला भयौँ भने त्यहाँ स्वयं परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरको वचनले भनेको छ। त्यस कारणले गर्दाखेरि आज तिमीहरू जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छौ तिमीहरूको बिचमा म हुन्छु भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा आज यहाँ भेला हुवाइ छ, तर यहाँनिर चाहिँ हामीहरूको बिचमा अहिले उहाँ स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तर यदि यहाँनिर हामी भेला हुन सकेका छैन भने प्रभु येशू ख्रीष्टको उपस्थितिलाई हामीहरूले थाहा पाउन सकिरहेका छैनौँ, उहाँको भेलाभइलाई हामीहरूले भेट्न पाइरहेका छैनौँ, याद गर्न पाइरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ हृदय टुटेका र नम्रहरूको हृदयमा चाहिँ के गर्नुहुन्छ, बास गर्नुहुँदो रहेछ भनेर चाहिँ हामीले यहाँनिर यो कुराहरू बुझ्छौँ। अब हामीले एउटा कुरा चाहिँ के छ भने अब यहाँनिर प्रभु उहाँ पुर्याउने बाटो हुनुहुन्छ र प्रभु बास गर्नुहुन्छ भन्ने कुराहरू, अब प्रभु आउनुहुन्छ भन्ने विषय कुराबाट चाहिँ हामी एक दुईवटा पदहरू हेर्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ आज साँच्चै नै अब बाटो उहाँ आउनुभयो र परमेश्वर कस्तासँग बास गर्नुहुन्छ भन्ने कुरालाई हामीले हेरिसक्यौँ। अनि अब अर्को कुरो चाहिँ के छ भने अब प्रभु कसरी आउनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीहरू दानियलको किताबबाट हेर्न पहिले, अनि हामी अरू पदहरू हेर्छौँ। दानियलको किताब 7 अध्याय, 7 अध्यायको 13लाई पढिदिनुहोस् त।
मैले रातका दर्शनहरूमा हेरिरहेको थिएँ, अनि हेर, आकाशका बादलहरूको साथमा मानिसका पुत्र जस्तै एकजना आउँदै हुनुहुन्थ्यो। अनि उहाँ ती अति प्राचीन कहाँ आउनुभयो, अनि तिनीहरूले उहाँलाई उहाँको सामु नजिक ल्याए।
यहाँ चाहिँ के छ भने अब यो चाहिँ दानियलले यहाँनिर भनिराख्नु भएको छ, के छ भने मैले रातको दर्शनहरूमा हेरिरहेको थिएँ, अनि हेर, आकाशका बादलहरूको साथमा मानिसका पुत्र जस्तै एकजना आउँदै हुनुहुन्थ्यो भनेर भन्छ। अब चाहिँ यहाँ के छ भने आकाशमा बादलहरूको साथमा मानिसको पुत्र जस्तै एकजना चाहिँ के गर्दै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्छ भनेर चाहिँ हुनुहुन्थ्यो भनेर चाहिँ यहाँनिर लेखिएको छ। अब उहाँ चाहिँ केमा हुनुहुँदो रहेछ अरे, मानिसको पुत्र चाहिँ बादलमा आउनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले थाहा पायौँ। अनि यहाँनिर के भन्छ भने अनि उहाँ ती अति प्राचीन कहाँ आउनुभयो, अनि तिनीहरूले उहाँलाई उहाँको सामु नजिक ल्याए भन्छ। अनि के छ भने उहाँको सामु चाहिँ त्यहाँ के भयो, नजिक ल्याइयो भनेर भनेको छ। त्यो कारणले गर्दाखेरि आज नजिकमा ल्याउने कुराहरू चाहिँ यहाँ भइरहेको छ। अब प्रभु येशू ख्रीष्ट चाहिँ बादलमा आउनुहुन्छ भनेर चाहिँ अझै हामीले नयाँ नियमबाट हेऱ्यौँ, यो त भविष्यवाणी, नयाँ नियमबाट हेऱ्यौँ हामीले मत्तीको किताब 24 अध्यायमा हेरौँ। नयाँ नियमबाट हामी दुईटा भर्स पढ्छौँ। 24 अध्यायको 30 पदलाई पढौँ।
अनि तब आकाशमा मानिसका पुत्रको चिन्ह देखा पर्नेछ, तब पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्, अनि तिनीहरूले मानिसका पुत्रलाई बडो सामर्थ्य र महिमा सहित आकाशका बादलहरूमा आइरहेका देख्नेछन्।
हेर्नु त के भन्छ भने यहाँ चाहिँ अन्तिमतिर मानिसको पुत्रलाई बडो सामर्थ्य र महिमा सहित आकाशका बादलहरूमा आइरहेका देख्नेछौ। अब यो कुराको चाहिँ प्रतीक्षा छ, किनभने अब के छ, प्रभु येशू ख्रीष्ट चाहिँ बादलबाट आइराख्नुहुनेछ ठुलो महिमाको साथमा भनेर यहाँनिर हामी बुझ्छौँ। त्यस कारणले गर्दाखेरि अब चाहिँ यहाँ के छ भने प्रभु येशू ख्रीष्ट चाहिँ बादलमा आउनुहुन्छ। अब त्यो बादलमा आएको चाहिँ यहाँ के छ, देख्नेछौ भनेर भनेको छ। यहाँ भन्छ मानिसको महिमा सहित आकाशका बादलहरूमा आइरहेका देख्नेछौ भनेको छ। देख्नेछौ भनेको छ। अब यो कुराको चाहिँ प्रतीक्षा छ तपाईँ र हामी सबैले, किनभने प्रभु येशू ख्रीष्ट बादलमा आइरहेको देख्नु आवश्यकता छ। किनभने प्रभु येशू ख्रीष्ट संसारमा ज्योति बनेर आउनुभयो, विभिन्न किसिम बनेर आउनुभयो। यो कुराहरू अस्ति हामीले धेरै पढिसकेका छौँ, सुनिसकेका छौँ। त्यसकारण अब चाहिँ के छ, बादलमा उहाँ आउनुहुनेछ भनेर चाहिँ हामीले त्यो कुरालाई हेर्न सक्छौँ। यसकै 26को 26मा हेर्छौँ हामीहरू। म अलिक छिटो छिटो जाँदैछु। 26को 64, 64मा हेरौँ त।
येशूले उनलाई भन्नुभयो, तपाईँ आफैले भनिहाल्नुभयो, तरै पनि म तपाईँहरूलाई भन्दछु, अबदेखि उसो तपाईँहरूले मानिसका पुत्रलाई सामर्थ्यको दाहिने हातपट्टि बसिरहेका र आकाशका बादलहरूमा आइरहेका देख्नुहुनेछ।
यहाँ पनि के भन्छ, अब चाहिँ के छ भने सामर्थ सहित उहाँको दाहिने हातपट्टि बसेको र बादलमा आइरहेको कुराहरू, यो कुराहरू चाहिँ देख्नु आवश्यकता छ। किनभने यहाँ भनेको छ, तपाईँ र मलाई प्रश्न छ, येशूले उहाँलाई भन्नुभयो, तपाईँ आफैले भनिहाल्नुभयो, तरै पनि म तपाईँहरूलाई भन्दछु, अबदेखि उसो तपाईँहरूले मानिसका पुत्रलाई सामर्थ्यको दाहिने हातपट्टि बसिरहेका र आकाशका बादलहरूमा आइरहेका देख्नेछौ। हेर्नुहोस् त, अब चाहिँ दाहिने हातपट्टि, सामर्थ्यको दाहिने हातपट्टि र बादलमा आइरहेका देख्नेछौ भनेर चाहिँ यहाँ भनिएको छ। त्यो भनाइले गर्दाखेरि अब हामी के बुझ्छौँ त भन्दाखेरि, त्यसै कारणले गर्दाखेरि दाउदले आफ्नो भजनमा भन्छन्, के भन्छन् भने म सधैँभरि तपाईँको भवनमा रहन पाऊँ भनेर भन्नुहुन्छ। त्यो पनि पढिहाल्नु त भजन सङ्ग्रहमा। भजन सङ्ग्रह 27 को 4 पदमा।
एउटै कुरा मैले परमप्रभुबाट मागेको छु र त्यसैको पछि म लाग्नेछु, परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न म मेरो जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ।
हेर्नुहोस् त, मेरो जीवनभरि नै के गर्न पाऊँ? परम प्रभुको भवनमा रहन पाऊँ भनेर भनिएको छ। यहाँ मजाले भनेको छ, एउटै कुरो मैले परम प्रभुबाट मागेको छु। हेर्नुहोस् त, एउटै कुरा मैले परम प्रभुबाट मागेको छु र त्यसैको पछि म लाग्नेछु। हेर्नुहोस् त, एउटै कुरो मैले परम प्रभुसित मागेको छु र मैले त्यसकै पछि लागेको छु, परम प्रभुको सुन्दरता हेर्न र उहाँको मन्दिरमा सोधपुछ गर्न म मेरो जीवनभरि नै परम प्रभुको भवनमा रहन पाऊँ भनेर चाहिँ उहाँको सुन्दरतालाई भन्ने कुरा छ। यहाँ चाहिँ उहाँको सुन्दरतालाई के गर्न पाऊँ? उहाँको सुन्दरतालाई चाहिँ म के गर्न पाऊँ भने निहार्न पाऊँ। हेर्नुहोस् त, उहाँको सुन्दरतालाई चाहिँ हेर्न पाऊँ भन्ने कुराहरू चाहिँ छ। अनि उहाँको मन्दिरमा रहेर सधैँभरि सोधपुछ गर्ने, अनि उहाँको अर्को चाहना चाहिँ के छ भने उहाँको भवनमा सधैँभरि रहने चाहना छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ र हामीले पनि प्रभु येशू ख्रिस्टलाई चाहिँ परमेश्वरको दाहिने हातपट्टि बसेको हेर्न चाहिँ हामी चाहना गर्छौँ। किनभने अनि हामीले प्रभु येशू ख्रिस्टलाई चाहिँ हामी भेट्छौँ। जब प्रभु येशू ख्रिस्टमा हामी पुग्छौँ, प्रभु येशू ख्रिस्टले लानुहुन्छ, तब हामीले उहाँको सुन्दरता र उहाँको चेहरालाई देख्यौँ भने त्यहाँ भएका सबै कुराहरू चाहिँ तपाईँ र हाम्रो पछि लाग्छ, त्यो उहाँले दिने कुराहरू त्यो चाहिँ। तर आज तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रिस्टलाई परमेश्वरको दाहिने हातपट्टि अनि उहाँको सुन्दरतालाई चाहिँ हेर्न चाहिँ हामीले चाहेका छौँ। आज यो कुरो हेऱ्यौँ, यो कुरो चाह्यौँ भने चाहिँ अनि त्यहाँ भएका विभिन्न किसिमका ती महलहरू, त्यहाँनिर भएका बहुमूल्य चिजहरू, मुकुटहरू, ती त सबै उहाँले हामीलाई प्रशस्त दिनुहुनेछ। तर तपाईँ र मेरो लक्ष्य चाहिँ के हुनुपर्छ त भन्दाखेरि तपाईँ र मेरो लक्ष्य चाहिँ उहाँको सुन्दरता, उहाँको दाहिने हातपट्टि अनि उहाँको चेहरालाई देख्ने चाहिँ तपाईँ र मेरो लक्ष्य आउनुपर्छ। यो कुरा गर्नका लागि चाहिँ प्रभु येशू ख्रिस्ट नै हुनुहुन्छ। अब हामी पढ्छौँ प्रेरितको किताब 7 अध्यायमै जाउँ हामी फेरि। 7 अध्यायको 55 पदलाई पढौँ।
र तिनले पवित्र आत्माले भरपूर भएर स्वर्गतिर ठेट लगाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे।
हेर्नुहोस् त, अब यहाँ के भन्छ भने, तर तिनीले पवित्र आत्माले भरिपूर भएर स्वर्गतिर डिट लगाएर हेरिरहे। अब यहाँ के हुनु पर्यो त भन्दाखेरि पवित्र आत्माले चाहिँ भरिपूर हुनुपर्ने रहेछ। अनि तिनीहरूले चाहिँ भरिपूर भएर स्वर्गतिर चाहिँ ढिट लगाएर हेरे भनेर भन्छ। अब जब मानिसहरू पवित्र आत्माले भरपुरी हुन्छन्, पवित्र आत्माले भरिन्छन्, अनि तिनीहरूले चाहिँ एकोहोरो लागेर चाहिँ स्वर्गतिर हेरिरहेका हुन्छन्।
किनभने उनीहरूलाई चाहिँ अब के को चाहना छ त भन्दाखेरि प्रभु येशू ख्रिस्टको चाहिँ चाहना छ। अनि यहाँ भनेको छ, डिप लगाएर हेरिरहे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको देखे भनेर भन्छ। हेर्नुहोस् त, अब यहाँ चाहिँ के भन्छ, परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको देखे भनेर। अब यो कुरा चाहिँ के छ भने परमेश्वरको दाहिने हातपट्टि चाहिँ उभिरहेको देख्नु आवश्यकता छ। आज हामीले यहाँनिर चाहिँ यी कुराहरूलाई हेरेका छौँ। के यी कुराहरूले चाहिँ हामीले के बुझ्न सक्यौँ भने, अनि यहाँ जुन कुराहरू चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ एउटा हामीले हेर्न सक्यौँ बाटो हुनुहुँदो रहेछ, परमेश्वर कहाँ पुर्याउने चाहिँ उहाँ मात्रै हुनुहुँदो रहेछ भनेर बुझ्न सक्यौँ। अनि प्रभु येशू ख्रिस्ट चाहिँ साँच्चै नै एउटा चाहिँ मानिसहरूको भित्री हृदयमा बास गर्नु हुँदो रहेछ भन्ने कुरालाई हामीले हेर्न सक्यौँ। अर्को कुरा चाहिँ हामीले अब प्रभु येशू ख्रिस्ट कसरी आउँदै हुनुहुन्छ र प्रभु येशू ख्रिस्टलाई हामीले कसरी देख्न सक्छौँ भनेर चाहिँ हामीले त्यो कुराहरूलाई हेर्न सक्यौँ। अनि यी कुराहरूलाई हेर्दै गर्दाखेरि अब यी कुराहरूलाई चाहिँ हामीले धेरै अभ्यास गर्नुपर्छ। अब यो कसरी चाहिँ परमेश्वरका नजिक पुग्ने भन्दाखेरि परमेश्वरलाई पहिले विश्वास गरेको हुनु पर्यो, प्रभु येशू ख्रिस्टलाई विश्वास गरेको हुनु पर्यो। अनि अर्को कुरो चाहिँ उहाँका आज्ञाहरूलाई पालन गरेको हुनु पर्यो। अनि ती मानिसहरूभित्र चाहिँ उहाँ बास गर्नुहुन्छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई यो वचनले धेरै जानकारीहरू दिएको छ। अब एउटा पद पढेर म बन्द गर्दैछु। पहिलो तिमोथी 3 अध्यायको 15 पद, सबैले पढिराखेको पद होला सायद भयो अस्ति हुँदै।
अनि तिमीले बालककालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छ।
एकछिन, मैले त कुन भन्दै पहिलो तिमोथी भनेको थिएँ मैले, कुन भने नि मैले?
ए, माफ गर्नुहोस् भेना, मैले त दोस्रो तिमोथी पढिरहेको छु, मेरो गल्ती।
ए हजुर, पहिलो तिमोथी 3 अध्यायको 15 भनेको थिएँ मैले।
तर म ढिलो भएँ भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान।
हेर्नुहोस् त, अब चाहिँ के छ भने अब प्रभु येशू ख्रिस्ट बादलमा आउन ढिलो गर्नु भयो भने चाहिँ यहाँ तपाईँ र मलाई शिक्षा भइरहेको छ। यहाँ के भनेको छ भन्दाखेरि, तर म ढिलो भएँ भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीहरूले जान। हेर्नुहोस् त, यहाँनिर के छ भने परमेश्वरको घरमा चाहिँ कसरी चल्नुपर्छ त्यो कुराहरूले के गर तिमीहरूले जान भनेर भन्ने छ। अब प्रभु नआइन्जेल चाहिँ हामीले परमेश्वरको घरमा कसरी चल्नुपर्ने हो, कसरी हिँड्नुपर्ने हो, परमेश्वरको घरमा कसरी पवित्रताले बास गर्नु हो भन्ने कुराहरूको चाहिँ तपाईँ र हामीमा चिन्ता र फिक्री हुनुपर्छ, किनभने परमेश्वरको घर चाहिँ पवित्र रहनुपर्छ। अनि यहाँनिर यो मजाको पद छ, मजाको एकदम राम्रो पद छ। अनि यहाँ चाहिँ के छ, तर म ढिलो भएँ भने परमेश्वरको घरमा, हेर्नुहोस् त, म ढिलो भएँ भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो भनेर, जो जीवित परमेश्वरको मण्डली हो, यो मण्डली चाहिँ को हो त, के हो त भन्दाखेरि यो मण्डली चाहिँ तपाईँ र हामीहरू हौँ। अनि सत्यको खाँबो जग हो, कसरी चल्नुपर्छ सो तिमीहरू जान भनेर भन्छ। कसरी परमेश्वरको घरमा चल्नुपर्छ त्यो चाहिँ तिमीहरूले जान भनेर परमेश्वरको वचनले भनेको छ। त्यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी परमेश्वरको घरमा कसरी चल्दैछौँ, कसरी चलिरहेका छौँ, यो कुरो तपाईँ र हामी आफैले जान्नुपर्छ।
अनि परमेश्वरको घरमा कसरी चलेर जबसम्म प्रभु आउनुहुन्न तबसम्म उहाँको बाटो हेर्दै, उहाँको आगमनलाई प्रिय सम्झेर उहाँको प्रतीक्षा गर्दै रहन्छौँ कि जबसम्म हामी उहाँको चेहरालाई, उहाँको सुन्दरतालाई देख्दैनौँ, तबसम्म हामी उहाँको निरन्तर प्रतीक्षा गर्नुपर्छ। अनि उहाँको जब दाहिने हातपट्टि, परमेश्वरको दाहिने हातपट्टि प्रभु येशू ख्रीष्टलाई हामी देख्दैनौँ, तबसम्म हामीले ढिट लगाएर हेरिरहेको अवस्था हुनुपर्छ। उहाँलाई सधैँभरि हामीले पछ्याएको अवस्था हुनुपर्छ। हुन्छ, धन्यवाद।